प्रत्येक हलहरू मल्टिप्लेक्सदेखि सिङ्गल थिएटर सबैमा एकदम हाउसफुल भएको अवस्था छ हैन। र सोहरू थप्ने क्रम मल्टिप्लेक्समा सबै ठाउँ यो केएफएक्सदेखि लिएर अनि तपाईँको चाहिँ क्युजदेखि लिएर सबैमा चाहिँ सोहरू थप भएको छ हैन। प्राय 90% हलहरू चाहिँ हाउसफुल भएको अवस्था छ हैन।
राम्रो छ,
एकदम झकास,
ठिक छ,
एकदम राम्रो।
मलाई त राम्रो लाग्यो, thank you. सधैँ चाहिँ
अब छोटो छ तर मिठो छ, दमेदार त नभनौँ किनभने धेरै लामो भइदिएर चाहिँ अझ बढी काम गरेर पाएको भए त मजै हुन्थ्यो होला। तर
एकदम राम्रो छ, एकदम राम्रो छ।
जति पनि प्रतिक्रिया दिइराख्नु भएको छ राम्रै दिइराख्नु भएको छ। फिल्म मन परेको छ, जुन फिल्मको बनावट छ त्यो मन परेको छ, गाउँले परिवेशमा जुन
भनेपछि ओभरअल राम्रो रेस्पोन्स छ फिल्मको। फिल्म एकदमै राम्रो बनेको छ भन्ने कुरामा अब चाहिँ विश्वस्त हुँदैछौँ हामी चाहिँ।
के मन पर्यो? सबै मन पर्यो, एकदम राम्रो लाग्यो। हजुर
ए राम्रो छ।
कस्तो लाग्यो?
ठिकै छ, राम्रो छ।
यसको कुन कुरा तपाईँको मन छ?
त्यस्तो त के भन्नु, एक्टिङ राम्रो छ।
एकदम राम्रो छ।
एकदम राम्रो, राम्रै लाग्यो।
ठिकै छ दाजु।
हजुर, ए यो हाम्रो गाउँघरको विषयको कुरा छ, यो त जस रमाइलो छ हेर्नु चाहिँ।
एकदम एकदम इन्टरटेनिङ, फर्स्टदेखि लास्टसम्म इन्टरटेनिङ, सबै राम्रो छ।
हेलो, एकदम राम्रो लाग्यो।
राम्रो थियो,
एकदम फिट,
एकदम राम्रो लाग्यो,
दामी छ,
राम्रो छ, राम्रो छ,
एकदम राम्रो छ।
ठिक छ, एक्टिङ राम्रो छ।
नाइस, एकदम रमाइलो, एकदम रमाइलो।
राम्रो छ, सबै राम्रो लाग्यो।
दामी, राम्रो,
नाइस, दामी छ,
एकदम राम्रो छ।
ठिकै छ, रमाइलो छ।
फिल्म एकदमै राम्रो छ।
एकदमै राम्रो,
धेरै राम्रो लाग्यो। उहाँ त्यो के भन्छ मिस्टर के नाम रे त्यो, त्यसको डायलग कहिलेकाहीँ हिन्दीमा पनि अलि नेपालीमा पनि डायलग, हिन्दीको फिल्मको डायलग नेपालीमा अलिकति मिलाएर बोलेको छ। धेरै मन चाहिँ धेरै राम्रो लाग्यो मलाई।
राम्रो,
हजुरलाई कस्तो लाग्यो?
दामी।
के कुरा राम्रो लाग्यो?
एकदम दामी छ,
एकदम राम्रो लाग्यो,
एकदम गुड, सबै कुरा
एकदम लास्ट बल दामी लाग्यो, एकदम कमेडी राम्रो लाग्यो।
राम्रो छ,
राम्रो,
ठिकै।
एकदम राम्रो छ, एकदम राम्रो छ। यसको चाहिँ जस कम्बिनेसन पनि राम्रो छ है, अनि चाहिँ क्यारिकेचरहरू राम्रो छ। जस मलाई बराल दाईको चाहिँ मन पर्यो, एकदमै राम्रो है। बराल दाईको चाहिँ एकदम है, एकदम दयाको पनि राम्रो छ, एकदम राम्रो छ, बुद्धि दाईको पनि राम्रो छ, एकदम सबै राम्रो छ है।
एकदम राम्रो छ, अनि धेरै कमेडी छ के, राम्रो छ सिनहरू।
फिल्म राम्रो छ, जे भने राम्रो छ फिल्म, सबै मसलदार छ। हजुर, जे होस् मसलदार फिल्म छ, जस हेर्दाखेरि फुल इन्टरटेनमेन्ट लिन्छ हजुर है।
कस्तो लाग्यो बाबु?
राम्रो
लाग्यो, सबै राम्रो लाग्यो, छिटो सके जस्तो लाग्यो। हजुर, रमाइलो
राम्रो छ।
लाग्यो।
के कुरा मन पर्यो हजुर?
हजुर, त्यो औँसीको बारेमा भन्दाखेरिमा होइन, मान्छेको परम्पराहरूलाई होइन चेन्ज गर्ने खालको लाग्यो मलाई यो।
हजुर, जस्तै अब हजुरको विचारमा यो मुभीले होइन केही नेपाली मौलिकता ल्याउँछ त?
हजुर, thank you.
मिस्टर झोले हिजोदेखि रिलिज भयो होइन, 28 गतेदेखि। हिजो शुक्रबार पनि एकदमै राम्रो रिस्पोन्स आयो होइन। प्रत्येक हलहरू मल्टिप्लेक्सदेखि सिङ्गल थिएटर सबैमा एकदम हाउसफुल भएको अवस्था छ होइन। र सोहरू थप्ने क्रम मल्टिप्लेक्समा सबै ठाउँ यो केएफएक्सदेखि लिएर अनि तपाईँको चाहिँ क्युजदेखि लिएर सबैमा चाहिँ सोहरू थप भएको छ होइन। र आज पनि एकदमै राम्रो रिस्पोन्स आएछ र एकदम दर्शकहरू जो हाउसफुल हुने अवस्था छ, एकदम हाउसफुल भइरहेछ र दर्शकको रिस्पोन्स पनि एकदमै राम्रो। हामी प्रत्येक हलहरूमा चाहिँ दर्शकको प्रतिक्रियाहरू पनि बुझ्यौँ र हामीसँगै बसेर दर्शक पनि प्रत्येक धेरै हलहरूमा चाहिँ हामीले दर्शकसँग बसेर फिल्म हेऱ्यौँ होइन। एकदमै हाँसो गुन्जाट हलहरूमा देख्न सक्नुहुन्छ तपाईँहरूले र तपाईँहरू स्वयं आम अडियन्सहरू हेर्न आउनुहोस् मिस्टर झोले होइन, एकदम मजाले हाँसेर जानुहुन्छ, एकदम माइन्ड फ्रेस गर्नुहुन्छ। 2 घन्टा एकदम तपाईँहरू आफ्नो दुःख पीडाहरू सब बिर्सिनुहुन्छ, एकदम हाँसेर जानुहुन्छ। त्यही भन्न चाहन्छु, एकचोटि हेरेर राम्रो लागेमा प्रतिक्रिया दिइदिनु होला भन्ने दर्शकहरूलाई चाहन्छु।
अहिलेसम्मको जानकारी अनुसार हजुरलाई अहिलेसम्म कतिवटा हलहरू आइसकेको छ?
अहिलेसम्म लगभग लगभग काठमाडौँको प्राय 90% हलहरू चाहिँ हाउसफुल भएको अवस्था छ होइन। अलिक बिहानको सो चाहिँ अलिकति चिसोले गर्दा अलिकति मान्छेहरू त्यही पनि 70-80% अकुपेन्सी छ। तपाईँको 12 बजीदेखि सोहरू त लगभग लगभग हाउसफुल भएको अवस्था छ होइन। त्यही छ। हस्।
अब हिजोको र आजको रेस्पोन्स जति पनि तपाईँहरूले पनि देखिराख्नु भएको छ, सबैले जति पनि प्रतिक्रिया दिइराख्नु भएको छ राम्रै दिइराख्नु भएको छ। फिल्म मन परेको छ, जुन फिल्मको बनावट छ त्यो मन परेको छ। गाउँले परिवेशमा जुन झोले भन्ने क्यारेक्टर देखाइरहेको छ, जति पनि दर्शकले अहिलेसम्म हेरिराख्नु भएको छ उहाँहरूले आफैलाई पाइरहेको छु भनिराख्नु भएको छ भनेपछि एकदम पोजिटिभ रेस्पोन्स छ है अहिलेसम्म चाहिँ।
जति पनि दर्शकहरूले हेरेर निस्किनु भयो उहाँहरूले फिल्म चाहिँ एकदमै राम्रो छ, हेरुन्जेल एकदमै इङ्गेजिङ छ भनेर भनिराख्नु भएको छ होइन। भनेपछि ओभरअल राम्रो रेस्पोन्स छ फिल्मको। फिल्म एकदमै राम्रो बनेको छ भन्ने कुरामा अब चाहिँ विश्वस्त हुँदैछौँ हामी चाहिँ बिस्तारै। तपाईँहरूले हेर्न बाँकी हुनुहुन्छ भने हेरिदिनुहोस् र तपाईँहरूको पनि प्रतिक्रियाको खाँचो छ।
हेलो आमा, कस्तो छ मुभी?
राम्रो छ।
राम्रो छ। दाइहरू कस्तो लाग्यो हजुरलाई?
ठिकै छ, ठिकै।
के कुरा मन पर्यो यसमा?
सबै कुरा राम्रो छ।
हेलो दाइ, कस्तो लाग्यो हजुरलाई?
दामी लाग्यो।
कस्तो लाग्यो?
एकदम झकास।
कस्तो लाग्यो दाइ?
ए ठिक छ,
एकदम राम्रो।
मलाई त राम्रो लाग्यो, thank you. सधैँ चाहिँ युट्युब च्यानलमा आउँछ सधैँ सबैले जय दया हाङ्राई। Thank you.
Personal रूपमा कस्तो प्रतिक्रिया आइरहेछ भन्नु त?
मलाई राम्रो छ, किनभने मैले त्यही खालका चरित्रहरू अगाडि पनि गरेको थिएँ होइन। अनि अब मान्छेलाई एउटै भयो भने त मजा हुन्न नि त, तर अलिक केही फरक पाउनु भयो जस्तो लाग्यो, किनभने उहाँहरूको प्रतिक्रिया जस्तो अहिले पनि अडियन्सले आएर जुठे होइन भन्नुभयो होइन। अनि त्यो कारणले उहाँहरूले जुठेकै रूपमा देखिदिनु भयो। अगाडिको फिल्मको पात्रको नाम लिइदिनु भएको भएदेखि सम्भवतः मैले काम नगरेको भन्ने हुन्थ्यो, एक खालको थोरै काम गरिएछ भन्ने चाहिँ लाग्यो। तर राम्रो छ प्रतिक्रिया, उहाँहरूले चाहिँ हेरुन्जेल मजा छ, रमाइलो छ भन्नुभएको छ। हामीले दिन खोज्ने पनि रमाइलो नै हो। अडियन्सलाई तनावका बिचमा आएर फिल्म हेरिसक्दाखेरि आफूलाई तनावमुक्त भएर रमाइलोका साथ घर जानुभयो भने त्यो मजा हो। फिल्मले त्यो दिएको छ भन्ने लाग्छ।
हजुरले चाहिँ मिस्टर झोलेमा तपाईँको दमदार प्रस्तुति दिनुभएको छ भन्ने हामीले बुझ्यौँ होइन त?
अब छोटो छ तर मिठो छ, दमेदार त नभनौँ, किनभने धेरै लामो भइदिएर चाहिँ अझ बढी काम गरेर पाएको भए त मजै हुन्थ्यो होला, तर छोटो छ मिठो छ। अब
क्यारेक्टर आएपछि मान्छेलाई त्यस्तो बोरिङ हुने टाइपको छैन एकदम।
सम्भवतः छैन, रमाइलो लाग्छ होला, रमाइलो लाग्नुपर्ने हो। हस्, धन्यवाद।
यसको चाहिँ जस कम्बिनेसन पनि राम्रो छ है, अनि चाहिँ क्यारिकेचरहरू राम्रो छ। जस
मुभीमा तपाईँले कसको काम अलिकति राम्रो?
मलाई बराल दाईको चाहिँ मन पर्यो एकदमै राम्रो है। बराल दाईको चाहिँ एकदम है, एकदम दया पनि राम्रो छ, एकदम राम्रो छ, बुद्धि दाईको पनि राम्रो छ, एकदम सबै राम्रो छ है।
एकदम राम्रो छ। अनि धेरै कमेडी छ के, राम्रो छ सिनहरू।
फिल्म राम्रो छ, जे भने राम्रो छ फिल्म, सबै मसलदार छ। हजुर,
पहिलाको मुभीहरूभन्दा यो अलिकति भिन्न पाउनु हो कि?
जे होस् मसलदार फिल्म छ, जे होस् हेर्दाखेरि फुल्ली इन्टरटेनमेन्ट लिन्छ हजुर है।
कस्तो लाग्यो बाबु?
राम्रो लाग्यो।
नबोलेको आन्टी?
राम्रो लाग्यो, सबै राम्रो लाग्यो, छिटो सके जस्तो लाग्यो।
जे होस् रमाइलो छ है।
हजुर, रमाइलो।
हजुरलाई कस्तो लाग्यो?
राम्रो छ।
एकदम राम्रो लाग्यो।
के कुरा मन पर्यो हजुर?
हजुर, त्यो औँसीको बारेमा भन्दाखेरिमा होइन, मान्छेको परम्पराहरूलाई होइन चेन्ज गर्ने खालको लाग्यो मलाई यो।
हजुर, जस्तै अब हजुरको विचारमा यो मुभीले होइन केही नेपालीतर्फ मौलिकता ल्याउँछ?
हजुर, thank you.